हल्ला यहाँ हल्ला बेसी। हेलो साथीहरू, good morning and welcome back to my channel Bhoten vlog. म सन्चै छु, तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशाको साथमा फेरि म आज न्यु डे न्यू ब्लग सुरु गर्छु साथीहरू। सो म चाहिँ कहाँ आएको छु भनेर तपाईँलाई थाहा छ होइन? थाहा छ भन्दा नि मैले त फेरि युट्युबमा भिडियो नै हाल्नु बिर्सेछ, के भएको है, नाचमा गयो सुतेछ। अनि आज चाहिँ पथरियाको म 2 दिन भयो हिजो आएको आज, अनि आजै फर्किनु पर्ने हुन्छ कि फेरि म चाहिँ तनाव छ मेरो जिन्दगी। लिची त पाकेको छैन रहेछ, हेर त यहाँ। पहिला कति यो लिची त तर कत्रो कत्रो पो हुन्छ है नि म्याम, कत्रो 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 हुन्छ कि यो लिची नि, भेट्दैन। ए भेट्दा रहेछ त। हाम्रो पुरानो घर सानोमा हामी यहीँनिर बस्थ्यौँ। हाम्रो यहाँनिर कति शिला म झगडा पर्दै बस्यौँ मामसँग बाँध्दै। अनि यतापट्टि चाहिँ हाम्रो किचन थियो। अहिले चाहिँ यहाँ मामले के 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 रोप्नु भएछ, फर्सीहरू पनि रोप्नु भएको छ। फर्सीको मुन्टा त निस्केछ त माम। आया। अनि यतापट्टि चाहिँ लिचीको लिची चाहिँ सानो थियो है नि माम, अहिले त ठुलो भएछ,
अहिले त लिची फलेन।
तर फलेन रहेछ कि। उहाँ चाहिँ अम्बकको बोट, त्यहाँ चाहिँ हामी साह्रै अम्बक टिप्दै खान्थ्यौँ। लिचीको बोट त ठुलो भएको छ नि अहिले त, पहिला त सानो थियो।
पोहोर त धेरै फलेको थियो, पोहोर र परार साल धेरै फल्यो, अहिले फलेन।
योचोटि यस्तो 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 फाल्नुपर्छ अरे नि त उयो गरेर। शिलाहरूकोमा पाएको छ कि छैन लिची है साथीहरू, लिची। यता मेरो छोरी छ, ए छोरी होइन हौ बहिनी, बहिनी पो त, बहिनी है माम, बहिनी हो नि।
त्यो त पाक्यो होला अलिकति।
ठुलो मम्मी पो भन्दो रहेछ, म त कसले ठुलो मम्मी भनेर हेर्छु। आयो म चाहिँ भर्खर उठेको, 8-9 बज्न आँटिसक्यो। अब यिनीहरू स्कुल जान्छ। ला भातमा 3 सिटी लागिसक्यो, डर छ है। अम्बक त फलै छैन रहेछ, अम्बक त सानो सानो बोट रहेछ, अम्बक त सानो सानो बोट रहेछ, अम्बक फलेको छैन। हरियाली यस्तो हुन्छ गाउँतिर त, रमाइलो पो हुन्छ चाहिँ। साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ बेमा जानलाई। मेरो लुक्स हेर्नु, लुक्स कुर्ता सुरुवाल लाएर अब हामी चाहिँ बेमा जानुपर्ने हुन्छ गाइस। यहाँ हाम्रो बेमा जानुलाई सबैजना रेडी छ। आयो यता आमा छोरी बाँध्दैछन्। ल टिका लगाइदिएछ तर कत्रो लगाइदिएको टिका।
घले घले गर्छ बाङ्गो झन् टिका पारेको झन्। अब भनेर फेरि
नभन्न अब फेरि
छैन। ऐना हेर त, यहाँ हेर त, यहाँ हेर त, यहाँ हेर्न।
राम्रो देखेको छ?
त्यतिकै ढाँटेको दिदीले।
यहाँ ऐनामा हेर त, राम्रो देख्छ।
अझ म पुस्किन्छु, अर्को लगाइदिन्छु, ठुलो भयो।
सानो लगाइदिनु क्या, अनि कत्रो लगाइदिएको त
आफू चाहिँ
होइन। मेरो छोरी त ज्ञानी छ नि त। आउलो आमा नि ज्ञानी, माया गर त। हो
उसको छोरी पर्छ क्या नाति।
ज्ञानी पो हुनुपर्छ त्यसरी ल।
ल।
हो अब बेमा जाने अनि नाच्ने ल। हिजो पनि नाचेको होइन, होइन भन त यता हेरेर, हिजो पनि नाचेको नि। ठुलो मम्मीलाई राम्रो देखेन दिएको, अनि तिमीलाई पनि राम्रो दिएछ त।
देखो।
तैँले लगाएको र झगडा गर्दैछ त। त्यो मान्छे अनि दिमाग पनि नभएको उयो बिर्सिन्छ, कहाँ ठुलो मान्छेलाई कुरा गर्छ।
राम्रो देख्यो त। अनि शान्ति आँसुलाई कस्तो देखेछ?
राम्रो।
सुताउँछ त कुरा।
राम्रै देख्नु भएको छ।
जुत्ता पनि रहेछ, जुत्ता पनि राम्रो छ।
अनि मलाई चाहिँ खै त, अनि मेरो पनि चप्पल छैन,
को
छैन त। अनि
किन नलिएर आउनु भएको?
किनिदेऊ न,
पैसा छैन। कस्तो राम्रो देखियो।
दोकानमा गएर किनिदेऊ ल अहिले ल।
कसो? पैसा छैन।
छ होला हौ,
छैन।
छ होला।
छैन।
ल अब हामी चाहिँ बेमा जानुपर्ने हुन्छ। यहाँ हाम्रो माम कहाँ जानुभयो? मामलाई पनि देखाउनु पर्ने। के भयो रुन्ची टिका लगाइदिएर रुकेर राम्रै देख्यो अहिले चाहिँ सानो लगाएर। अरूलाई चाहिँ कपाल नबान्दिने।
बाँध्ने छ नि जुम्राले खाएर के।
रुमाल सानो।
हल्ला हेर न, हल्ला यहाँ हल्ला बेसी के भएको यहाँ, हल्ला बेसी।
खै मेरो नानी?
घरि उता पर घरमा हल्ला हुन्छ, घरि यता हल्ला हुन्छ। यहाँ आदि चाहिँ कतिखेर आउने?
आँदैन नि म्याक्सिमम् हामीलाई लेखाउँदा हेरौँ न।
ए ल लु जामै अब चाहिँ लु। अब फाइनली गाइस हामी चाहिँ बेमा जाँदैछौँ भनेर लु जाऊँ।
जन्ती हो।
घामले यार यहाँनिर मर्ने बेला भइसक्यो,
उनीहरू गइसक्यो अगाडि।
अघि गइसक्यो। नजाउने भनेको हिँड्किन भनेर यहाँ मलाई नै अगाडि हिँडाएर।
यता जान्छ हल्लिन्छ नि, उता जान्छ हल्लिन्छ। घाम कत्रो लागेको ए भगवान्, यो घाम हेर त यहाँ तिल तिल घाम हिँड्दैछन्। आयो हाम्रो आश्रीको घर। अनि यहाँदेखि चाहिँ हामी सिधै अलिक माथि जानुपर्ने हुन्छ बेमा। घामले लु मार्यो। गाउँघरतिर यस्तै हुन्छ है साथीहरू। यो चाहिँ हाम्रो घर है, हाम्रो मम्मीको घर यो। आइज लु, आइज ल ल। यस्तो भएछ है घर चाहिँ। यहाँ मम्मी हेर्नु यहाँ आया, मम्मीलाई पठाइदिनु पऱ्यो भरे,
भएको होइन, ऊ गर्छ
भरे यो मम्मीलाई पठाइदिनु पऱ्यो। यस्तै छ है गाउँघर चाहिँ साथीहरू, के गर्नु र। हाम्रो गाउँघरहरू यस्तै छ, झाप्रा झुप्री पनि छ, बिल्डिङहरू पनि छ। बिल्डिङ चाहिँ देखेको छैन,
घरमै बाँध्नु नि
झाप्रा झुप्रीहरू चाहिँ छ।
गयो होला।
यस्तै हो।
कुकुर
आउने बित्तिकै यसरी यहाँ गर्मीले हेर, यहाँ गर्मीले हम्काउँदैछन्।
अब भाइरल बन्यो।
यता यहाँ साथीहरू अब यहाँ गर्मीले मर्न आँट्यो, गर्मीले ठुलो खाना बार्नुमा बसेको हामी चाहिँ आउने बित्तिकै गर्मीले खाना यहाँ अब एकछिन बस्नुपर्ने हुन्छ।
के अरे नाना उता बेहुला बेहुलीलाई सबैलाई।
यहाँ ढोल नाच्दैछ है, यहाँ चाहिँ डुङ डुङ गर्दै सबैजना यहाँ ढोल नाच्दै। यस्तो घाममा तर गर्मी चाहिँ लास्टै छ क्या, अति। आवाज सुन्नु न, भिडियो भइरहेको रहेछ नि त। ए बेहुला बेहुलीलाई निकालिदिउँ भनेको। अँ यहीँदेखि देखिन्छ त ऊ सबैजनालाई। हाम्रो बेहुला बेहुली है मात्र धेरै रहेछ त नि। आयो खाना खाँदैछ मेरो साथीहरू, सुनिँदैन केही पनि। ए
खै मिर्ची त्यहाँ
मार्न यसलाई। ए मैले त भैँसीको मासु मात्रै ल्याएँ, तपाईँले पनि भैँसी मात्रै ल्याउनु भएछ नि।
अर्थ भोलि पनि सुँगुरको मासु छैन रे पकाएको।
सुँगुरको मासु पकाऊ, सुँगुरको मासु चाहिँ राति मात्रै बल्ल बल्ल आएर चपाउँदैछ यहाँ। के खाएको?
काक्रा।
मजा आइरहेछ बेमा। अनि ढोल नाचिस्? हँ?
नचिना।
किन ननाचेको? हँ?
लिम्बुनी भएर नाच्नु।
किन ननाचेको अन्त? ढोल नाचेन हौ छोरीले। यहाँ माइजू हुनुहुन्छ, यता बहिनी, यता छ्यामाहरू हुनुहुन्छ। हामी खाँदैछौँ है अँधेरोमा तोङ्बा दुईजना बसेर। हाम्रो माम पनि आउनुहुन्छ अहिले, माम पनि तोङ्बा। यो चाहिँ मेरो साथी, सेवा त गर न।
सेवारो, म चाहिँ लिम्बुनी हो।
हो, हामीलाई पनि देखाइदिएको। अघि हामी दुईजनाले मात्र बनाएको होइन। अनि लिम्बूको बेमा आएपछि तोङ्बा त खानै पऱ्यो नि। अनि यता चाहिँ नखाने अरे, हामी मात्रै हो खाने। यता चाहिँ मासु झुन्डिरहेछ कसको हो, यता हामी मात्रै हो खाने।